परमेश्वरलाई धन्यवाद छ येशू प्रभुको नाउँमा। कसरी म परमेश्वरको नजरमा सही बन्न सक्छु? कसरी म परमेश्वरमा एउटा उहाँको नजरमा म ग्रहणयोग्य हुन सक्दछु? सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, परमेश्वरसँग सही रहनु। हामीले पहिले यो कुरा बुझ्न जरुरी छ कि गलत के हो। यसको उत्तर हो पाप। परमेश्वरको वचनले भन्छ, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। हामीले परमेश्वरको आज्ञाको विरुद्धमा विद्रोह गरेका छौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ। दुःखको समाचार यही हो कि पापको दण्ड मृत्यु, र जुन प्राणले पाप गर्दछ त्यही मर्छ। खुसीको समाचार यही हो कि साँचो प्रेमी परमेश्वरले हामीलाई प्रेरित गर्नुभएको छ ताकि हामी उद्धारसम्म पुग्न सकौँ भनेर येशूले आफ्नो उद्देश्यको घोषणा यसरी गर्नुभएको थियो। जस्तै लुका 19:10 म हराएकालाई खोज्न र बचाउन आएको हुँ। अनि उहाँले घोषणा गर्नुभयो कि उहाँको उद्देश्य प्राप्त भइसकेको थियो जब उहाँ क्रुसमाथि मर्नुभयो र भन्नुभयो, अब सिद्धियो। परमेश्वरसँग सही सम्बन्धको सुरुवात आफ्नो पापलाई स्वीकार गर्नु, त्यसपछि परमेश्वरको अघि आफ्नो पापलाई नम्रता साथ स्वीकार गर्नु हो अनि पापलाई छोड्ने संकल्प गर्नु हो। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। यो पश्चाताप विश्वासको साथमा हुनुपर्दछ। प्रभुको पुनरुत्थानले उहाँलाई हाम्रो उद्धारकर्ता बनाएको छ। किनकि परमेश्वरले बताउनुहुन्छ कि परमेश्वरले एकमात्र पुत्र दिनुभयो ताकि उहाँले मरेर 3 दिनमा प्रभुलाई जीवित पार्नुभयो, ताकि सारा संसारले यो जानोस् कि उहाँमा विश्वास गर्नेहरूले एउटा उद्धार, एउटा पाप क्षमा र एउटा परमेश्वरसँग मिलाप हुँदछ उसको। किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने, आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। जस्तै विश्वासको आवश्यकताको बारेमा पनि परमेश्वरले बताउँछ। जस्तै यूहन्ना 20:27, प्रेरित 16:31, गलाती 2:16, 3:11, 26 र एफिसी 2:8। परमेश्वरसँग सही हुनु तपाईको त्यो प्रतिक्रियाको विषय हो जसमा परमेश्वरले तपाईको बदलामा के गर्नुभयो। उहाँले उद्धारकर्ता पठाउनुभयो। उहाँले तपाईको पापलाई हटाउनको लागि बलिदानको व्यवस्था गर्नुभयो। उहाँले तपाईलाई यो प्रतिज्ञा दिनुहुन्छ अनि जसले परमेश्वरको नाउँ लिन्छ, जसले प्रभुको नाउँ लिनेछ, त्यसले उद्धार पाउनेछ। जस्तै पवित्र शास्त्रमा एउटा उडाउ पुत्रको दृष्टान्तहरू पाउँछ हामी। उडाउ पुत्रको दृष्टान्त पश्चाताप तथा क्षमाको एउटा सबभन्दा एकदमै सुन्दर उदाहरणको पक्ष हो, जो कि कान्छो छोराले टाढा देशमा गएर त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। जब बाबाले आफ्नो दुईटै छोरालाई आफ्नो सम्पत्ति बाँडिदियो, जेठो छोरो आफूसँगै बस्यो, कान्छो छोरोले सम्पत्ति लिएर गयो र उसले आफ्नो सबै सम्पत्ति मोज मस्तीमा उडायो। जब उसले आफ्नो गल्ती थाहा पायो तब ऊ घर फर्किने निर्णय लियो। उसले त्यो अनुमान लगाए कि अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। तर यो ऊ गलत थियो। बाबुले जसरी पहिला प्रेम गर्थे त्यसरी फर्केर आएको छोरालाई फेरि के गरेका हुन्छन्? प्रेम गरेका हुन्छन्। सबै कुरा क्षमा गरी अनि एउटा उत्सव गर्नलाई आदेश पनि दिन्छन्। परमेश्वरले आफ्नो प्रतिज्ञा एउटा आफ्नो सन्तानलाई, हराएकाहरूलाई, आफ्नो पश्चाताप गरेर आउनेहरूलाई उहाँले गर्नुहुने एउटा भलो, एउटा दयालु, एउटा कृपालु, एउटा परमेश्वरको आफ्नो स्वभाव यस पदमा परमेश्वरले एउटा दृष्टान्तद्वारा हामीलाई एकदमै असल कुरा सिकाउनु भएको छ।
जसमा क्षमाको प्रतिज्ञा पनि समावेश गरिएको छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमेश्वर हुनुहुन्छ। निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ, जसरी भजनकारले लेख्दछन्। यदि तपाईँ पनि परमेश्वरसँग सही हुन चाहनुहुन्छ भनेदेखि आजदेखि नै परमेश्वरको नजिक हुनुहोस्। यो प्रार्थना गर्नुहोस् कि परमेश्वर पिता तपाईँ हुनुहुन्छ। येशू मसीहलाई विश्वास गरेर मात्र तपाईँले क्षमा पाउन सक्नुहुन्छ। यो प्रार्थना केवल तपाईँको विश्वासलाई प्रभुमा व्यक्त गरेर तपाईँलाई क्षमा दिनुभएकोमा धन्यवाद चढाउनुहोस्। प्रभु, म जान्दछु कि मैले तपाईँको विरुद्धमा पाप गरेको छु र म सजाय पाउन योग्यको छु, तर यो सबै कुरा परमेश्वर तपाईँको पुत्र येशू मसीहले यो सबै सजाय भोग्नुभयो जसको म योग्य थिएँ, ताकि उहाँमा विश्वास गरेर मेरो क्षमा हुन सकोस्। मुक्तिको लागि म मेरो भरोसा तपाईँमा राख्छु। तपाईँको अचम्मको अनुग्रह र क्षमादानको निम्ति तपाईँलाई धन्यवाद होस्। धन्यवाद परमेश्वर पितालाई। यसै वचनको द्वारा तपाईँको हृदय परमेश्वरमा समर्पित भएको होस्। एउटा साँचो हृदय लिएर तपाईँ परमेश्वरको शरणमा जान सक्नुहोस्, ताकि तपाईँको दैनिक जीवनमा आइपर्ने, शारीरिक रूपमा आइपर्ने र आत्मिक भोजनको निम्ति जरुरत पर्ने हरेक घटिकमी र अभाव तपाईँले परमेश्वरमा पूर्ण गर्न सक्नुहोस् र परमेश्वरबाट स्वर्गको आशिषले आशिषित हुन सक्नुहोस्। प्रभु येशूको नाउँमा।